ल, depository unit 3, unit 3, depository financial institution. ल, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको फर्मुला लिस्ट। फर्मुला लिस्ट कति कुराहरू कन्ठै गर्नुपर्छ है। यहाँबाट चाहिँ बोर्ड इक्जाममा तिम्रो 10 मार्क्सको चाहिँ अनिवार्य सोधिरहेको हुन्छ है, 10 मार्क्सको। र कहिले थ्योरी पनि सोध्छ यहाँबाट र न्युमेरिकल पनि सोध्न सक्ने प्रोभाइड दिएछ। न्युमेरिकल चाहिँ धेरै हो है त, थ्योरी पनि चाहिँ सोध्छ। ल, यसमा सुरुमा फर्मुला लेख्नु, फर्मुला नम्बर 1 मा लेख्नु त रिटर्न अन इक्विटी भनेर, रिटर्न अन इक्विटी आरओक्यू। यो भनेको के हो भन्ने कुराहरू मैले बताइसकेँ है त। रिटर्न भनेको के बाट निकाल्छ? जहिले पनि रिटर्न चाहिँ नेट इन्कमबाट गर्नु ल, net income divided by equity भनिसकेपछि टोटल इक्विटी, टोटल इक्विटी, ठिक छ। 2 नम्बरमा लेख्दै जानु ल, लेख्दै जानु। 2 नम्बरमा अर्को पनि के पनि आउन सक्छ यो रिटर्न अन इक्विटीमा कहिलेकाहीँ, अर रिटर्न अन इक्विटी तिमीले प्रोफिट मार्जिन दिएको छ भने र अर्थमेटिक युनियन अर्थमेटिक अनि त्यसपछि अनि इक्विटी इक्विलिब्रियम इएमको के थियो? एयु भनेको एसेट युटिलाइजेसन हो है, एयु भनेको एसेट युटिलाइजेसन हो, एयु भनेको एसेट युटिलाइजेसन, यो भनेको profit margin, asset utilization, equity multiplier हो, इक्विटी मल्टिप्लायर, इक्विटी मल्टिप्लायर। ल ल, आरओई चाहिँ मेन फर्मुला याद हुनु पर्यो भनेको चाहिँ तपाईँहरूको net income divide by total equity हो, net income divide by total equity. अनि अर्को भनेको चाहिँ के याद हुनु पर्यो भन्दाखेरि profit margin into asset utilization into equity multiplier. ल, यति फर्मुला याद हुनु पर्यो। ल, लेखिहाल त। रिटर्न अन इक्विटीको फर्मुला सोद्धाखेरि चट्ट भन्न सक्ने होस् है त। रिटर्न अन इक्विटीको फर्मुला लेख्दाखेरि भन्न सक्ने होस्। ल, अनि अर्को लेख्दै जाऊ, लेख्दै जाऊ, अल्छी नमानिकन लेख ल। 10 मार्क्समा आउने पो त नि यो, अलिकति गाह्रो त गाह्रै छ है, अल्छी नमानिकन लेख। आर रिटर्न अन इक्विटी भनेको अर्को तरिकाले return on asset into equity multiplier. ल, 2 नम्बरमा प्रोफिट मार्जिन, प्रफिट मार्जिन निकाल्नलाई चाहिँ नेट इन्कम लेख्दै जाउँ, म अहिले मेट्नुपर्छ है त। Net income divide by total operating income. ल, प्रफिट निकाल्नको लागि 3 नम्बरमा लेख एसेट युटिलाइजेसन। यो फर्मुलाहरू हामीले युज गर्न थालिसकेपछि बढी आउँछ है। एसेट युटिलाइजेसनले total operating income divided by total asset, total asset. 4 नम्बरमा लेख्नु इक्विटी मल्टिप्लायर। सबैको यो सबैको छुट्टै छुट्टै लेख्ने फर्मुला नि छ है, त्यही भएर इक्विटी मल्टिप्लायर यसको लेख्नु total assets divided by total equity, total equity, total asset divided by total equity. ठिक छ, यतिसम्म लेखिरहेको। ल, यहाँ अब म मेट्छु। ल, मैले माथितिरको चाहिँ मेटिदिएँ है त।
यो फर्मुला हेर्दै न्युमेरिकल तिन चारवटा गर्नुपर्छ, अनि त्यसपछि याद हुन्छ है। एकैचोटि सबै फर्मुला याद हुन्छ भन्ने छैन। फर्मुला हेर्दै न्युमेरिकल गर्दै गर्नुपर्छ, अनि मात्रै याद हुन्छ। ल, चिन्ता मान्नु पर्दैन, कहाँ याद हुन्छ। ल, इक्विटी मल्टिप्लायर 4 नम्बर, 5 नम्बर लेख्नु, Return on asset, ROA, return on asset, ROA, return on asset। Return भन्ने साथै केले गर्ने त? Net income, net income asset भनेपछि by total asset, total asset है त। कहिलेकाहीँ अर्को पनि return on asset, return on asset निकाल्नको लागि profit margin into asset utilization है। अनि 6 नम्बर लेख्नु इन्ट्रेस्ट, इम्पोर्टेन्ट है यो interest expenses ratio, expenses ratio यो important formula, interest expenses अनि divided by total operating income, total operating income। 7 number लेख्नु, इम्पोर्टेन्ट है यो नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोको फर्मुला भनेको non interest in expenses divide by total operating income, total expenses ratio आउने साथै डिभाइडमा हेर्दा टोटल अपरेटिङ इन्कम हुँदो रहेछ है। एक्सपेन्सेस रेसियो आउने साथै डिभाइड के हुँदो रहेछ त? टोटल अपरेटिङ इन्कम हुँदो रहेछ। ल, यति संसार impairment charge ratio, non operating expenses भयो। इम्पेयरमेन्ट चार्ज रेसियो भनेको impairment charge for loan losses र टोटल अपरेटिङ इन्कम। धेरै जस्तो टोटल अपरेटिङ इन्कम चाहिँ कहिले गर्छ? जहाँ जहाँ खर्चहरूको कुरा आएको छ त्यहाँ त्यहाँ चाहिँ टोटल अपरेटिङ इन्कम गर्छ है त। त्यति पनि एउटा ध्यान दिने। अनि अर्को 10 नम्बर लेख, Interest income ratio, interest income divide by total asset। 11 number लेख, non interest income ratio, non interest income divide by total asset। अर्को कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि इन्कमहरू कमाउने मान्छे जहाँ जहाँ इन्कम आउँछ हेर त, जहाँ जहाँ इन्कम आउँछ त्यहाँ त डिभाइड बाई टोटल एसेट गर्नुपर्दछ। जहाँ जहाँ एक्सपेन्सेस आउँछ त्यहाँ त के आउँछ? टोटल अपरेटिङ इन्कम है त। जहाँ जहाँ इन्कम आउँछ त्यहाँ चाहिँ डिभाइड बाई टोटल एसेट गर्नुपर्दो रहेछ। जहाँ चाहिँ तिम्रो एक्सपेन्सेस आउँछ त्यहाँ चाहिँ टोटल अपरेटिङ इन्कम गर्नुपर्दो रहेछ है। त्यो डिफरेन्स तिमीहरूले यसो छुट्याउने आफै हेर त। इन्कम आएको बेलामा divide by total asset, expense आएको बेलामा टोटल अपरेटिङ इन्कम। ल, यो भयो 11 नम्बरको है। अब अर्को नेट इन्ट्रेस्ट मार्जिन एकदम इम्पोर्टेन्ट। अबको नेट इन्ट्रेस्ट मार्जिन एकदम इम्पोर्टेन्ट है। के भने अबको 11 12 नम्बरमा important net interest margin, net interest margin एकदम इम्पोर्टेन्ट है। यो नेट इन्ट्रेस्ट मार्जिन्स जहिले आउँछ यो question important. Net interest income divided by earning asset, earning asset। यो क्वेसन यो चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट है त। नेट इन्ट्रेस्ट मार्जिन निकाल्दाखेरि net interest income divide by earning asset। Net interest income भनेको चाहिँ के हो भन्दाखेरि इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने, इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। अर्निङ एसेट भनेको चाहिँ तिम्रो इन्भेस्टमेन्ट हो, इन्भेस्टमेन्ट सेक्युरिटी अनि नेट अथवा लोन एन्ड एडभान्स यो छ भने चाहिँ यसलाई चाहिँ अर्निङ एसेट है त। कति चाहिँ कमाउन सक्छ त यसको यो खर्चको कति चाहिँ बेहोर्न सक्छ भनेर भन्नलाई earning asset, net interest margin भन्छ के। हाम्रो इन्कममा इन्ट्रेस्टहरू इन्कममा कति इन्कम गर्यो र कति खर्च गर्यो, त्यसले चाहिँ कमाउन सक्ने क्यापासिटी कति छ भनेर हेर्नु गर्ने भने नेट इन्ट्रेस्ट मार्जिन भन्छ। लेख त म यहाँ interest expense, interest income minus interest expenses। ल, 13 नम्बर लेख। ए, इङ्क हालेन त। 13 नम्बरमा यो पनि इम्पोर्टेन्ट है त, यो पनि आइरहने स्प्लिट रेसियो आइरहन्छ है, यो र यो इम्पोर्टेन्ट छ, यो यिनीहरू भयो। स्प्लिट रेसियो इन्ट्रेस्ट इन्कम हेर त डिभाइड बाई यो चाहिँ यसको लागि चाहिँ अर्निङ एसेट हाल्ने, earning assets minus interest expenses divided by interest bearing liabilities, bearing liabilities। ल, लाइबिलिटिज स्प्लिट रेसियो यो पनि फर्मुला कण्ठ गरिदेऊ, यो पनि इम्पोर्टेन्ट छ है त, इम्पोर्टेन्ट छ, कण्ठ गर ल। ओभरहेड इफिसियन्सी रेसियो यो पनि त इम्पोर्टेन्ट नै छ। नन इन्ट्रेस्ट ओभरहेडहरू जति सबै नन इन्ट्रेस्ट है त, non interest expenses divided by non interest income divided by non interest expenses, non interest income divided by non interest expenses। ल, ओभरहेड इफिसियन्सी रेसियो भनेको non interest income divide by non interest expenses। ल, यो माथिको मैले मेटिदिएँ त, यो इम्पोर्टेन्ट छ ल, इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, कण्ठ गर्नु पर्यो है। यो आइरहने चिजहरू के इन्कम हुँदाखेरि जे कुरा पनि इन्कम छ भने डिभाइड टोटल एसेट, यदि एक्सपेन्स छ भने non operating income, total operating income है त। ल, 14 नम्बर। अब 15 नम्बरमा तिमीहरू 21 22 जना मध्येमा सबैले बुझ्नु पऱ्यो है त। 15 नम्बर, 15 नम्बरमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि लोन रेसियो लेख, loan ratio, net loan divided by total asset, total asset। 16 number लेख, provision for loan loss ratio, impairment for loan loss। यो सबै इक्जाममा आउँदैन, कुनै कुनै आउँछ, त्यही भएर हामी हरेक क्वेसन गर्दाखेरि यो हेर्न सजिलो हुन्छ, त्यही भएर लेखाएको है त, नत्र यो लेखाउँथेन। Total loan and advance। 17मा हेर, 17 भनेको RT equals to R zero minus GT, RT equals to R zero minus GT, R zero minus GT। यो चाहिँ ब्याजमा फोडेर काम छ बढी, plus PT plus RT plus RT। म मेटिदिन्छु मुनिको। ल, अब आरटी भनेको के हो त? वेयर लेख त ल, आरटी भनेको required amount of reserve for loan loss at the end of year चाहिँ आरटी हो है त। अनि आर जिरो भनेको beginning amount of reserve for loan loss, loan loss। त्यसपछि जिटी भनेको के हो लेख त, Gross charge off in the year. अनि त्यसपछि पिटी भनेको के हो लेख त? Provision for loan loss during the period अथवा इयर पिरियड। अब आरटी भनेको के हो लेख त? Recoveries in term of year. ल, यति वर्षसम्म चाहिँ रिकभर हुने भन्ने कुरा है, यति वर्षसम्म चाहिँ रिकभर हुने भन्ने कुरा चाहिँ यो रहेको छ। त्यसपछि माथिको मैले मेटिदिएँ। माथिको मेटिदिएँ। त्यसपछि फर्मुला साढे सक्दैन अहिले क्लासमा। PT, provision loan loss भनेर आएको छ भने, प्रोभिजन फर लोन लस 17 18, यदि पिटी आएको छ भने हेर त, पिटी निकाल्छ भने आरटी यो माइनस, यो प्लस, यो माइनस हो के यो माइनस। पिटी आएको छ भने RT minus R zero plus GD minus GD minus सानो आरटी।
घुम्न पाउँदैन, ढाडीमा खोल्दैन, ऊ अलि चाहिँ यताउता घुम्न। ढाडीमा खोल्दै त्यो अलिकति पाउँछ कि जति जब भित्र हाल्दै यता त घुम्नु पनि पाउँदैन, त्यो खोरभित्र पनि बाँध्छ त। खोरमा हालेर बनाउँदैन कि।
कति धेरै फर्मुला हो। फर्मुला लेख्दा त पाल भएको छैन तिमीहरू, पाल्नु हो है, किनभने मैले पनि लेखेँ हो है, मैले लेखेँ है, पाल हुनु पर्ने। ओभर भइसक्यो। 19को नेट चार्ज अफ है, charge off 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 minus GD plus small RT R, यो RT minus net charge off भनेको चाहिँ यो र यो भनेको नेट चार्ज अफ हो। अनि चेन्ज इन रिजर्भ भनेको चाहिँ यो र तिम्रो यो चाहिँ चेन्ज इन रिजर्भ हो। चार्ज अफ भने यो, चेन्ज इन रिजर्भ भनेको यो हो के। ल ल, अब फेरि मैले यो मुनिको मेटिदिएँ, यो पनि मेटिदिएँ। चिन्ता नगर, अझै दुई पेज फर्मुला बाँकी छ भन्दै मात्रै है, छैन अब सक्यो। मैले लेख्दिनँ भनेर कति फाल्न खोजिसकेको थियो होला होइन, भनिदिएको छैन, सक्यो अब। ल 21मा temporary investment ratio, temporary investment. यो दुई मार्क्स त कहिले कहिले सोधिन्छ, फेरि फर्मुला लेखेन भन्नु, सबै फर्मुला भएको आउँछ त पनि आउँदैन, आउँदैन नि होइन। इक्जाममा यत्रो धेरै फर्मुला भएको 10 मार्क्समा आउँदैन। मैले अघि नै भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट तिनीहरूको चाहिँ आउँछ होइन, सबै त आउँदैन ल। टेम्पोररी कहिले कहिले दुई मार्क्समा सोधिन्छ, नेट चार्ज अफ निकाल्नु भन्यो भने ला नेट चार्ज अफको फर्मुला के थियो भन्दाखेरि माइनस जिडी प्लस आरटी है। त्यसरी थाहा हुनुपर्छ। टोटल एसेट 22 नम्बरमा ग्याप रेसियोको पनि फर्मुला लेख। ग्याप रेसियोको फर्मुला, ग्याप कतिको ग्याप भयो divide by total asset. Capital चार्जको formula लेख, percentage of equity capital allocated अहिले हेर्दै लेख्नुपर्छ कि यो फर्मुलाहरू भनेको कहाँ यत्रो कन्ठ गरिसक्छ त, हेर्दै बरु यस्तो फर्मुलाहरू कतिवटा युज हुँदैछ धेरै इक्जाममा चाहिँ के आएको रहेछ त्यो चाहिँ बरु पढ्ने हो। Into opportunity Opportunity cost of capital divided by 1 minus tax rate. ल। ल, यसो स्टुडेन्टहरू, यति चाहिँ तिमीहरूको लागि फर्मुला रहेको छ। जम्मा कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ए, किन चिन्ता? जम्मा छवटा त हो। अब छवटा फर्मुला लेख्दैन तपाईँले, त्यत्रो चिन्ता होइन। जम्मा छवटा त हो नि। हेर त, तिमीहरूको कपी हेर त, तिमीहरूको चाहिँ अलिकति माथि होला होइन। भन्नु मतलब अलिक धेरै थियो, मैले मेटेर चाहिँ छवटा देखेँ। अब यसमा चाहिँ त्यो अघि speed ratio, net interest margin ratio, यिनीहरूको फर्मुलाहरू नबिर्सिनु है। तिनीहरू चाहिँ हेरिरहनु। अनि यो वालाहरू 2 मार्क्सलाई हेरिरहनु, त्यसरी हेर्नु। अनि त्यसपछि यो फर्मुलाहरू हामीले क्वेसन गर्दै जाँदाखेरि यो डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्सकोबाट 10 मार्क्सको न्युमेरिकल आउँछ, 10 मार्क्सको थ्योरी आउँछ, कि त 15 मार्क्सको थ्योरी आउँछ, कि त 15 मार्क्सको न्युमेरिकल आउँछ। 2 मार्क्सको थ्योरी न्युमेरिकल गरेर दिन्छ यो फाइनेन्समा। त्यही भएको भएर हामीले थ्योरी पनि हेरिसक्यौँ, डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनको फङ्सनदेखि लिएर सबै हरेक कुरा हेरिसक्यौँ होइन। अब तपाईँहरूले चिन्ता मान्नु पर्दैन। यो कुराहरू फेरि तपाईँहरूलाई एक हप्तापछि फेरि युनिट वानदेखि नै पढ्दाखेरि सजिलो हुन्छ अझै है, युनिट वानदेखि।